दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट लेख्न भने नबिर्सनुहोला। अब भने मुख्य समाचार। कारागारमा रवि लामिछानेले भेट्न नपाएपछि लुसिफर भन्दै बालेनलाई गाली गर्दै फर्किए नक्खु कारागारबाट डाक्टर निकोलस भुसाल। रवि लामिछाने छुट्ने पक्का भएको जिकिर। के हुँदैछ त रवि लामिछानेको मुद्दा? रविको विकल्प खोज्नेहरू बाहिरिनु नै उचित हुन्छ चौधरी। संकट उन्मुख राजसपा पार्टीमा राजीनामाको लहर, नेतृत्वबाट रवि लामिछानेलाई हटाउने यस्तो प्रपञ्च। भाडाको निवासमा सरे शेरबहादुर देउवा दम्पति प्रचण्ड आफन्त कहाँ आश्रय लिएर बस्दै। भाडाको घरमा बस्न थालेका देउवा दम्पति तर अझै पनि सार्वजनिक हुन सकेनन्। प्रधानमन्त्री बिना 3 घण्टा चलेको बालुवाटार बैठक, जहाँबाट स्पष्ट छुट्टिए जेनजीहरू। शनिबार यता विपदमा ज्यान गुमाउनेको संख्या 52 पुग्यो। सुनसरीमा बाढीले सयौं घर डुबानमा। राति पनि कोशी र मधेसमा भारी वर्षाको सम्भावना। अरू प्रदेशमा के हुँदैछ? तनहु दुर्घटना अपडेट। घाइते 5 जनालाई पोखरा रेफर गरियो। पर्सीको तयारीमा रहेको कर्मचारी भोलि नै हाजिर हुने। इलाममा अविरल वर्षासँगै ज्यान गुमाउनेको संख्या 37 पुग्यो। शनाखत भयो सबैको। सप्तकोशीमा अहिलेसम्मकै ठूलो बाढीको बहाव आयो। 500 क्युसेक भन्दा माथि पहिरोमा परी इलाममा 37 जनाको मृत्यु। 5 थर पहिरोमा परी 2 जनाले ज्यान गुमाए। सिराहामा उस्तै छ बाढी डुबानको जोखिम। सोमबार निगमको न्युरोबोडी जहाजले भैरवा उडान गर्ने। काङ्ग्रेसको क्षतिग्रस्त कार्यालय विपद केन्द्रीय विशेष बैठक। माओवादी महाधिवेशन प्रतिनिधि छनौट कार्यविधि सचिवालय बैठकले बनाउने। विपदसँग जुझ्न काङ्ग्रेस स्वयंसेवी समूह मार्फत काम गर्ने। कोत घरमा अतिथि आवास गृह निर्माण। सप्तकोशीको नदीमा पानीको बहाव 5,33,000 क्युसेक। वायुसेवा निगमको चार्टर उडान सोमबार दिउँसो मात्रै। मनाङको उपचुनाव स्थगित। नेपाल एयरलाइन्सको भैरवा काठमाडौँ उद्धार उडान भोलि वृद्ध वृद्ध अशक्तलाई उडान गर्ने। सप्तकोशीको पानीको बहाव 5,33,000 क्युसेक। ब्यारेजमा ठूलो सवारी साधन बढ्न थाल्यो। काठमाडौँमा चहल पहल। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई भेट्न व्यापक प्रचार प्रसार गरेर नक्खु कारागार गएका अभियन्ता निकोलस भुसाल निराश भएर फर्केका छन्। रविलाई भेट्न अनुमति नपाएपछि उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति आक्रोश पोखे। अघिल्लो सरकारले बढी अत्याचार अहिलेको सरकारले रविमाथि गरेको आरोप भुसालले लगाएका छन्। उनले भने, मैले भैरवामा पनि उहाँलाई भेटेँ, पोखरामा भेटेँ, तर उहाँ भेट्न पाइनँ। पार्टीका सिनियर नेता र परिवारका सदस्यले पनि पाएका छैन रहेछन्। दशैंमा पनि परिवारको एकजनालाई मात्र भेट्न दिएको रहेछ। अघिल्लो सरकारले भन्दा पनि अहिलेको सरकारले दमन अहिलेको सरकारले गरिरहेको उनले बताएका छन्। उनले यसको आरोप मेयर शाहमाथि खनाए। रवि बाहिर निस्किएमा आफू पछि पर्छु भन्ने डर बालेनमा रहेको भुसालको दाबी छ। यो सरकारको मुख्य पात्र बालेन शाह हो। रवि हर्क निकोलस दुर्गा बाहिर आए भने म कम हुन्छु भन्ने डर उसलाई छ। म बाहेक कोही छैन, यिनीहरू सबैलाई पन्छाउँछु भन्ने सोचेको छ। अमेरिकी दूतावास र इन्डियन दूतावासले लुसिफरलाई प्रयोग गरिरहेको उनको भनाइरहेको छ। रविसँग आगामी योजनाबारे सल्लाह गर्न आएको तर भेट गर्न नपाएको दुखेसो पोख्दै भुसालले यस्तो बताएका छन्। बालेन शाहले रवि लामिछाने बाहिर निस्किएमा आफ्नो राजनीतिक करियर नै ध्वस्त हुने सोचेकाले रवि लामिछानेमाथि झन ठूलो अन्याय र अत्याचार यो सरकारले गरेको उनले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्की रवि लामिछानेको पक्षमा वकालत गरिरहेको भए तापनि सरकारमा गएपछि बालेन शाहको इसारामा चलेको समेत उनले आरोप लगाएका छन्। यद्यपि रवि लामिछानेको फाइल प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा नै मगाएर छलफल तीव्रता दिएको भन्ने खबर पनि बाहिरिएका छन्। विश्वस्त स्रोतका अनुसार रवि लामिछानेको मुद्दालाई छिटो टुङ्ग्याउने गरी सुशीला कार्कीले तयारी गरिरहेको भन्ने खबर आइराखेको छ। अविरल वर्षाका कारणले उत्पन्न बाढी पहिरो बीच गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले दिउँसो शनिबार एउटा बैठक आयोजना गरेको थियो। सुरक्षा तथा अन्य सरकारवाला निकायसँग विपद व्यवस्थापन तयारीको निम्ति डाकिएको उक्त बैठकमा हामी नेपालका संयोजक सुदन गुरुङको सहभागिताले सबैको ध्यान तान्यो। सुदनले त्यहाँ विपद व्यवस्थापन गर्नुपर्ने तयारी र उद्धारको कार्यबारे सरकारी अधिकारीलाई समेत सुझाव दिएका थिए। पछिल्लो जेनजी आन्दोलनपछि चर्चामा आएका गुरुङलाई के हैसियतले उक्त कार्य बैठकमा निम्ता गरियो? उनलाई एक सामाजिक संस्था सञ्चालकको रूपमा डाकिएको भए त्यस्तो काममा संलग्न अन्य संस्थालाई किन डाकिएन? जेनजी आन्दोलनको संलग्न व्यक्तिको रूपमा डाकिएको भए त्यहाँ आन्दोलनको आह्वान गर्ने अन्य प्रतिनिधिहरू किन त्यहाँ थिएन? शनिबार उक्त बैठकपछि यस्ता धेरै प्रश्नहरू गृह मन्त्रालय र विपद व्यवस्थापन प्राधिकरणतिर सोझिएका छन्।
हामीले यिनै प्रश्न मन्त्रालय र प्राधिकरणको अधिकारीलाई सोधेका छौँ। सुदन गुरुङलाई पनि उनी त्यो बैठकमा कसरी पुगे भन्ने प्रश्न गरेका छौँ। सुदनलाई हामीले सोधेका थियौँ, सरकारी बैठकमा गैर सरकारी मान्छे किन कसरी पुग्नुभयो भनेर प्रश्न उठेको छ नि। जवाफमा उनले भने, हामी गृहमन्त्रीसँग कुराकानी गरेर नै त्यहाँ गएका हौँ। मन्त्रीज्यूले प्राधिकरणको बैठक छ, तपाईँहरू पनि आउनुहोस् न त भनेपछि हामी त्यहाँ आफ्नो अनुभव बाँड्न र विशेषज्ञता अनुसार सहयोग गर्न गएका हौँ। बैठकमा सामेल भएर के गर्नुभयो भन्ने प्रश्नमा उनले बाढी तथा पहिरो प्रभावित क्षेत्रमा आफ्नो स्वयंसेवकहरू पहिचान गरेको बताएका छन्। उनका अनुसार देशभरि हामी नेपालका 92 च्याप्टर र 16,000 स्वयंसेवक रहेका छन्। हामी हाई अलर्ट भएको ठाउँमा सिडिओहरूसँग संयोजन गरेर स्थानीय गाउँका तहका गाउँ र नगरपालिका प्रमुखसँग संयोजन गरेर बस्ती खाली गराउने काम गर्यौँ। बाटोमा फसेकालाई उद्धार गर्ने, एम्बुलेन्स चाहिएको ठाउँमा एम्बुलेन्स पठाउने काम गर्यौँ, हेलिकप्टर स्ट्यान्ड बाई राख्नेदेखि अरू काममा पनि सहायता गर्यौँ। उनले भनेका छन्। कतिपय सिडिओ र पालिका प्रमुखहरूले सहयोग गर्नुभयो, कतिपयले फोन पनि उठाउनु भएन। यसरी संयोजन गर्दा कसैलाई पनि निर्देशन वा आदेश दिने काम नगरेको उनले बताएका छन्। सुनसरी सप्तकोशी नदीमा पानीको बहाव खतराको तहभन्दा माथि पुगेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक डम्बर बहादुर पुरीका अनुसार आइतबार साँझ 4 बजेसम्म कोशी ब्यारेजमा पानीको बहाव 5,33,540 क्युसेक मापन गरिएको छ। खतराको तह नागेपछि ब्यारेजका सबै 56वटा ढोका नै खोलिएका छन्। पानीको बहाव बढेसँगै ब्यारेज क्षेत्रको यातायात पनि अत्याधिक जाम भएको छ। प्रहरीले ठूला सवारी साधन आवत जावतमा रोक लगाएको छ। अहिले साना सवारी साधन, तीन पाङ्ग्री मोटरसाइकल र आपतकालीन सवारी साधनलाई मात्र चल्न दिएको बताइएको छ। जेनजीको तर्फबाट भनिएको 8 बुँदे डकुमेन्टमा 6 प्रधान न्यायाधीश र अख्तियार प्रमुख हटाउने एजेन्डा 7 दिनभित्र राष्ट्रपतिले हस्ताक्षर गर्नुपर्ने शर्त राखिएको छ। प्रधानमन्त्री सुशीला कार्की सामु जेनजी प्रतिनिधि राखेर मन्त्री परिषदलाई पूर्णता दिने चर्को दबाव छ। जेनजी विद्रोहको बदला सत्तारोहण गरेकी प्रधानमन्त्री एक महिना पुनः लाग्दा समेत क्याबिनेटमा राख्ने जेनजी सदस्य पाउन सकेकी छैन। साझा प्रतिनिधिबारे सहमति जुटाउनका लागि भनेर उनले बालुटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा शनिबार अपराह्न जेनजी अगुवासँग बैठक डाकिन्। बहालवाला मन्त्री आफ्नो सचिवालयका सदस्यसहित जेनजी अगुवासँग वार्ता गर्ने उनको योजना रहेको थियो। बैठक सुरु नहुँदै कार्कीको टिमलाई स्पष्ट आवाज भइसकेको थियो। भदौ 23 र 24 गते जेनजी प्रदर्शन गर्ने युवाहरूबीच आन्तरिक एकता बलियो छैन। उनीहरूमध्ये केही एक अर्कालाई वैचारिक प्रतिवाददेखि सक्दो निषेध गर्ने तहमा उत्रिसकेका छन्। शनिबार 4 बजे बस्न खोजे पनि 4:45 बजेसम्म औपचारिक वार्ता सुरु भएन। सबै मन्त्रीहरू प्रधानमन्त्रीको निवास पुगिसकेका थिए। जेनजी युवाहरू बैठक हलमा छिरिसकेका थिए, तर आफ्नो निवासमा डाकिएको बैठकमा प्रधानमन्त्री कार्की समेत सामेल भएनन्। जेनजी जेनजी भने पनि आन्दोलनको अगुवाहरूबीच वैचारिक र भावनात्मक एकता छैन भन्ने प्रधानमन्त्रीज्यूले प्रश्न थाहा पाइसक्नु भएको छ। प्रधानमन्त्री निकट स्रोतले हामीलाई भनेको छ, जेनजीबाटै मन्त्री बनाउने हो, तर जसलाई बनाए पनि तलबाट विरोध हुने भएपछि उहाँ के गरौँ कसो गरौँ भन्ने दुविधामा पर्नुभयो। करिब 3 घण्टा चलेको बैठकमा जेनजी समूहबाट रक्षाबम सुदन गुरुङ, प्रदीप गेवाली, युजन भण्डारी, अनिल बानिया, पुरुषोत्तम यादव, आदित्य कर्ण, भावना राउत लगायतका सहभागी रहेका थिए। जेनजी प्रदर्शनमा शहीद तथा घाइते परिवारबाट समेत सहभागिता बोलाइएको थियो। हामी नेपाल नामक गैर सरकारी संस्थाका संयोजक रहेका सुदन गुरुङले हरेक बैठकमा नचिनिएका नयाँ नयाँ अनुहार सामेल गराउन थालेको भन्दै जेनजी प्रतिनिधिबाट आलोचना सुरु भयो। सुशासनको एजेन्डा राखेर आन्दोलन थाले पनि विभिन्न स्वार्थ समूहका चाहनाले आन्दोलनभित्र प्रवेश पाउन थालेको भन्दै जेनजीहरू बीच नै दोषारोपण सुरु भएको थियो। त्यसपछि सुदन पक्षका युवाले रक्षाबम युजन राज भण्डारीलाई तपाईहरू को हो, किन आउनुभयो भन्दै प्रश्न गर्न थाले। उनीहरूले मन नपरेको भए बाहिर जान सक्ने भनेपछि बैठक हलमै चर्काचर्की भएको थियो। रक्षा युजन लगायतका युवाहरू भदौ 23 गते जेनजी प्रदर्शनको आह्वान गर्ने मध्येका अगुवा पात्र हुन्, जसले 24 भदौमा जङ्गी अड्डामा गएर प्रधान सेनापति अशोक सिगदेलसँग वार्ता गरेका थिए। जेनजीहरूको विवाद सुरु भएपछि गृहमन्त्री ओमप्रकाश अर्याल, अर्थमन्त्री रामेश्वर खनालले उनीहरूलाई एक अर्कालाई बहिष्कार नगर्न भन्दै सम्झाएका थिए। बैठकमा जे एजेन्डा राखेर डाकिएको थियो हामीलाई देखेपछि त्यो कुरै उठेन। रक्षाबम समूहका सहभागीले बैठकमा दृश्य भ्रमण गर्दै भने बरु 8 बुँदे डकुमेन्ट पेश गरियो, यसबारे हामीलाई कुनै थाहा थिएन उनले बताएका छन्। सुशीला कार्कीलाई बुझाउने भनेर तयार पारिएको 8 बुँदे डकुमेन्ट सुदन गुरुङ पक्षले ड्राफ्ट गरेको छ। अनलाइन खबरले प्राप्त गरेको डकुमेन्ट प्रचलित संविधानसँग बाजिने विषयवस्तु परेको भन्दै जेनजी अगुवाहरूले नै विरोध गरेको सरकारी पक्षले बताएको छ। उहाँहरूबीच वैचारिक समानता छैन भन्ने थाहा थियो, तर समूह नै अलग अलग भइसकेको छ भन्ने प्रश्न थाहा पायौं। प्रधानमन्त्री कार्यालय स्रोतले भन्यो। दुवै पक्ष मिलाएर कसरी डिल गर्ने भन्ने छुट्टै रणनीति बनाउन लागेको स्रोतले बताएको छ। सुदन पक्षले पेश गरेको त्यस डकुमेन्टमा हालका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई पदबाट राजीनामा दिन लगाउने, न्याय परिषद अध्यक्ष समेतबाट राजीनामा दिन लगाएर न्याय परिषद पुनर्संरचना गर्नुपर्ने जस्ता मागहरू उल्लेख छन्। बुँदा नम्बर 5 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख प्रेम राईलाई पदबाट हटाउनु पर्ने माग पनि गरिएको छ। डकुमेन्टको बुँदा नम्बर 6 मा उल्लेख गरेको बहालवाला सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई पदबाट राजीनामा दिन लगाई राजनीतिक पूर्वाग्रह नरहेको नयाँ प्रधान न्यायाधीश नियुक्त गर्ने तथा रिक्त न्यायाधीश पदहरूमा नयाँ न्यायाधीशहरू नियुक्त गर्ने, न्याय परिषद अध्यक्ष प्रधान न्यायाधीश नै पदेन हुने भए पनि बुँदा नम्बर 7 मा उक्त माग समेत थप गरिएको छ। प्रधान न्यायाधीश र अख्तियार प्रमुख नियुक्ति तथा राजीनामाको संवैधानिक कार्यविधि कायम रहे पनि जेनजी अगुवाले आन्दोलनको जनादेश भन्दै मागपत्रमा समावेश गरेका छन्। उनीहरूले जेनजी आन्दोलनको क्रममा भएको विध्वंस र तोडफोडमा संलग्नमाथि कुनै पनि किसिमको कारबाही हुन नहुने शर्त राखेका छन्। 7 दिनभित्र उक्त डकुमेन्टलाई आन्दोलनरत पक्ष र राष्ट्रपति रामचन्द्र पौडेलले हस्ताक्षर गर्नुपर्ने शर्त समेत राखेका छन्। क्याबिनेट र सचिवालयमा जेनजी प्रतिनिधि अनिवार्य सहभागी गराउनुपर्ने माग समेत 8 बुँदे डकुमेन्टमा उल्लेख गरिएको छ। उनीहरूले जेनजी आन्दोलनलाई जनआन्दोलन 2082 नामाकरण गर्नुपर्ने समेत माग गरेका छन्। तर मागपत्रमा उल्लेखित बुँदाहरू कार्यान्वयन गर्न कानुनी संवैधानिक जटिलता र दृष्टिले कठिन मात्र नभई असम्भव रहेको जनाइएको छ। शनिबार यता विपदमा ज्यान गुमाउनेहरूको संख्या 52 पुगेको छ। सशस्त्र प्रहरी बलका अनुसार कोशी प्रदेशमा मात्र 49 जनाको मृत्यु भएको छ। कोशीको पनि इलाममा मात्र 37 जनाको मृत्यु भएको छ। यस्तै मधेसमा 3 र बागमतीमा 1 जनाको मृत्यु भएको छ। मधेसको रौतहटमा चट्याङबाट 3 जनाको र बागमतीको काभ्रे पलाञ्चोकमा सुक्खा पहिरोबाट 1 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। मृत्यु हुनेको संख्या सबैभन्दा धेरै कोशी प्रदेशमा रहेको जानकारी आएको छ। इलाममा अविरल वर्षासँगै ज्यान गुमाउनेको संख्या 37 भएको छ भने सबैको शनाखत भइसकेको जानकारी प्राप्त भएको छ। त्यस्तै उता विराटनगरमा अविरल वर्षाका कारणले मोरङ जिल्लाभर 386वटा घर डुबानमा परेका छन्। शनिबार र आइतबार परेको भारी वर्षापछि जिल्लाका विभिन्न स्थानमा पानी जमेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार आइतबार बिहानदेखि जिल्लाका धेरै क्षेत्रमा घर डुबानमा परेपछि 1568 जना सर्वसाधारणको उद्धार गरिएको छ। यद्यपि हालसम्म कुनै मानवीय क्षति भने भएको छैन। प्रहरीका अनुसार विराटनगर महानगरपालिका, रतुवामाई नगरपालिका, कटहरी गाउँपालिका, मिकलाङजुङ गाउँपालिका, उर्लाबारी नगरपालिका र सुनवर्सी नगरपालिकामा डुबान तथा कटानले असर पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक कवित कठायतले दिएको जानकारी अनुसार विराटनगर महानगरपालिका वडा नम्बर 2, 5, 8, 12 र 16 मा मात्र 209वटा घर डुबानमा परेका छन्। यी वडाबाट 830 जना सर्वसाधारणको उद्धार गरी सुरक्षित स्थानमा राखिएको छ। बाढीबाट प्रभावित भएकाहरूका लागि विभिन्न सङ्घ संस्थाले खाद्यान्न व्यवस्थापन गरेका छन्। विराटनगर वडा नम्बर 12 बखरीका 350 जना प्रभावितहरूलाई विराटनगर महानगरपालिका जीवन विकास समाज र मारवाडी सेवा समितिले चिउरा, भुजिया, चाउचो लगायतका राहत सामग्री उपलब्ध गराएका छन्। त्यसैगरी वडा नम्बर 2 स्थित व्यवस्थापन कलेजमा राखिएको 150 जनालाई स्थानीय युवाहरूले खाद्यान्नको व्यवस्थापन गरेका छन्। प्रहरी कार्यालय मोरङले डुबानमा परेका केही परिवारहरू घर परिवारलाई सदस्यहरूलाई भने उनीहरूको आफन्तले नै सुरक्षित बासको प्रबन्ध गरेको जनाएको छ।